भिडियो सेयर गरिदिनुहोस् र रविको परिवारसम्म पुर्याइदिनुहोस्। कमसेकम प्रेत दोष काट्नको लागि उहाँहरूको फ्यामिलीको सदस्य कोही न कोही आएर त्यहाँ बागमतीमा पिण्ड सेलाउनलाई उपस्थित भइदिनुहोस्।
यही तपाईँले देख्नु भएको भविष्यवाणी, तपाईँले रबि लामिछाने प्रति गरेको लामो अध्ययनकै कारण हो। यति बेला रबि लामिछाने, बालेन शाह, कुलमान घिसिङ जस्ता व्यक्ति जो चर्चित पात्रहरू एक ठाउँमा आउने तयारी भएको छ। अब यदि चुनाव हुनु नहुनु तपाईँले आफ्नै ढङ्गबाट देख्नु भएको होला, भएको खण्डमा यी तीन पात्र मिल्छ भन्ने चर्चा छ बजारमा, के साँच्चीकै मिल्न सक्ने सम्भावना ग्रह के छ यी तीन पात्रको?
अब साँच्ची नै भन्नु, तिनटैको ग्रह त्यस्तो भएर ग्रह जुझ्छ। हेर्नुहोस्, ग्रह जुधेको कारण यी तिनवटा एकै ठाउँमा हुने कुनै हालतमा पनि सम्भावना छैन,
रवि, बालेन, कुलमान एक हुँदैनन्,
हुँदैन, 100% हुँदैन। यो चाहिँ
तर यी तीन पात्र एक नभए पनि देश अगाडि जाँदैन भन्ने त्रास छ जनतामा।
होइन, जान्छ। तपाईँको राजा मरेर राज्य अड्किँदैन होइन, तिनजना व्यक्ति एकै ठाउँमा नभएर त्यो ऊ नहुने चाहिँ त्यो चाहिँ हुँदैन, जान्छ। तर यिनीहरू एउटै ठाउँमा चाहिँ यिनीहरू तिनजना अटाउन सक्दैन होला। पछि विभिन्न ठाउँमा चुनाव होला, रविको एउटा पार्टी होला, उहाँहरूको अर्को पार्टी होला होइन, भोलि गएर सहमतिमा सरकार बनाउला नि, त्यो आफ्नै ठाउँमा छ। तर एउटै पार्टीभित्र यो तिनजना चाहिँ अटाउँदैन, यो मैले भनिदिएको छु।
तर अहिले आम जनताले हेर्ने हो भने एक ढङ्गबाट यसरी हेरेका छन्, रविलाई प्रधानमन्त्री, बालेनलाई गृहमन्त्री, कुलमान घिसिङलाई अहिले ऊर्जा जलस्रोत जेमा हुनुहुन्छ त्यसरी लग्यो भने देश अगाडि जान्छ भन्ने सपना देखेका छन्। त त्यो सपना व्यर्थ हो
होइन, त्यो सपना जनताले देखेको सपना सही हो, तर यो असम्भव हो भन्दैछु।
भनेपछि पार्टी एक हुन नसके पनि कार्यमा रफ्तारमा दिने साथ चाहिँ हुन्छ।
हुन्छ, रफ्तारमा दिने साथ हुन्छ। र तपाईँले भने जस्तै तीन व्यक्तिमध्ये कोही प्रधानमन्त्री, कोही गृहमन्त्री, कोही ऊर्जा मन्त्री हुन्छन् पनि होइन, र बन्छ पनि। यो अलिकति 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 लामो समय लाग्न सक्छ अनि यो हुन्छ।
तर पार्टी एक चाहिँ हुँदैन।
यिनीहरू पार्टीमा, एउटै पार्टीमा यिनीहरू तिनजना चाहिँ अटाउँदैनन्, एउटै भाँडामा तिनजना अटाउँदैनन्, अर्थात् एउटै गाडीमा तिनजना यात्रा कदापि गर्दैन। यो सत्य हो।
अहिले बालेन शाहले के कारणले खास पार्टी खोलेन? हेर्नुहोस् त, जेनजी आन्दोलनपछि कमेडी गर्ने व्यक्तिदेखि बाटोमा माग्नेदेखि टिभीमा कराउनेदेखि सडकमा 2 महिना कराएर एउटै मात्र एजेन्डा बोक्ने व्यक्तिहरू पनि दल खोल्ने होडबाजीमा छन्। तर बालेन शाहले जो जेनजीको नेतृत्वकर्ता भनेर अदृश्य शक्तिको रूपमा चिनेका छन्, उनले पार्टी खोलेनन् नि।
हो, तपाईँहरूलाई विगतमा मैले बारम्बार भनिराखेको थिएँ बालेन is multi talent भनेर होइन। बालेन मल्टी ट्यालेन्ट हो र उहाँलाई थाहा छ यदि पार्टी खोलिहालेको खण्डमा उहाँले अहिले जुन स्थान पाउनु भएको छ त्यो स्थान पनि उहाँले गुमाउनुहुन्छ। र हेर्नुहोस् है, हर्कजीलाई यहाँ हेर्दै जानु, राम्रोसँग सुन्दै जानु, हर्कजीले अहिले पार्टी खोल्नु भएको छ। हर्कजी चुनावमा जान्छु भन्दै हुनुहुन्छ। हर्कजी चुनावमा जानको लागि उहाँले धरानको मेयरमा राजीनामा दिनुपर्ने हुन्छ। यदि उहाँले राजीनामा दिनुभयो भने हैन, मेयर पद पनि जान्छ र चुनाव पनि हुँदैन, चुनाव पनि हुँदैन, मेयर पद पनि जान्छ, चुनाव पनि हुँदैन, अनि घाटा। अनि यो कुरा बालेनलाई राम्रोसँग थाहा भएर बालेनले घाटाको बिजनेस गर्न जानेको छैन। बालेन is multi talent मैले भनिहालेँ, त्यसैले उहाँले पार्टी नखोले
ए भनेपछि बालेन शाहले आफ्नो अहिले भइरहेको महानगरपालिकाको मेयर पद जान्छ भनेर पार्टी नखोलेको।
हो।
तर हेर्नुहोस् त, एक हिसाबले हेर्ने हो भने त धरानका मेयरको शक्तिशाली बहादुरी माने त गए जाओस्, तर म देशको प्रधानमन्त्री बन्छु भनेर हिँडेका छन्।
बन्न सक्नु पर्यो नि त। हर्क साम्पाङ के साँच्ची नै प्रधानमन्त्री बन्नुहुन्छ त? यो देशका जनताले त्यतिसम्म बुझेका छन् र यो देशका जनता
होइन, श्रमको पिता भनेर चिनेका छन् उहाँलाई। बालेन शाह जनतासँग आउँदै नआउने, धरानका मेयर हर्क साम्पाङ पाए 24 घण्टा जनताकै काखमा लुटपुट गर्ने व्यक्ति भएको हिसाबले पनि धेरैले अड्कल गरेका छन्, बालेन भन्दा हर्क उचित भनेर।
होइन, यस्तो हुन्छ। अब जमाना समय अनुसार जङ्गबहादुर त्यो बेला उचित थियो भने अहिले जङ्गबहादुर उचित हुँदैनन् क्या, होइन? अहिले जङ्गबहादुरको ठाउँमा होइन जङ्गाका कुनै छोरा नातिहरू चाहिँ उचित हुन्छन् क्या, किनभने every next generation is 2 step faster than you भन्छ क्या। दोस्रो जनरेसन मेरो छोरा मभन्दा 2 स्टेप अगाडि छ क्या, तपाईँ मभन्दा 2 स्टेप अगाडि हुनुहुन्छ, किनभने तपाईँ मभन्दा पछाडि जन्मिनु भएको हो होइन।
हो।
म एकदम अगाडि छु, म जानेको छु, म बुझेको छु, यो त हिजो भर्खरको बच्चा भन्नु सबैभन्दा मूर्खता, मानवको मूर्खता यही हो।
त्यसो भए तपाईँले सिधै भन्नुभयो काठमाडौँका मेयर हर्क साम्पाङ आधुनिक युगका मेयर हुन्, धरानका मेयर हर्क साम्पाङ ढुङ्गे युगका मेयर हुन् भनेर भन्दै हुनुहुन्छ।
होइन, त्यो पनि होइन। उहाँको एउटा श्रम छ, श्रमले देश बनाउँछु भन्ने एउटा आफ्नो उहाँको धारणा छ। तर श्रम चाहिन्छ, यो श्रमले देश पनि बन्छ, तर श्रम सँगसँगै मल्टिभिजन र इन्टरनेसनल पोलिसी पनि हुन जरुरी छ।
मान्छेले यो भन्छन् जेनजी आन्दोलनपछि तहस नहस भएको सिंहदरबार काठमाडौँका मेयर हर्क भइदिएको भए गएर सिन्का मात्र उठाउने होइन, उनले ढुङ्गै बोक्थे। तर बालेन्द्र शाह सिन्का पनि उठाएनन्, काठमाडौँमै भएको यो विध्वंसकारी घटनामा मुख देखाएर पनि हिँडेनन् भन्छन्।
हो, यसको लागि त मैले बालेन शाहको पनि केही कुराहरू गरेँ होइन। यसमा धेरै लामो तर्क गरिराख्नु म चाहदिनँ पनि, र दुई मेयर बिचको भिन्नता यो ऊ भन्न चाहदिनँ। मेरो लागि साँच्ची नै भन्दा दुईवटै मेयरहरू ग्रेट मेयर हुन् होइन, तर यो विषयमा उसले यो भन्छन् उसले यो भन्छन् नभनौँ। बालेनको आफ्नै के अरे बाध्यता होला, आफ्नै काम होला, आफ्नै भिजन होला होइन। मैले धेरै कुराहरू बुझेको छु होइन। यो बुझेको कुराहरूलाई तपाईँहरूको मिडिया मार्फत सार्वजनिक नगरिदिनु।
त्यसो भए तपाईँले हातै जोडेर भन्नुभयो, मलाई तपाईँलाई हातै जोडेर भन्न मन लाग्यो, सोध्न मन लाग्यो, जनताले चाहेका कुरा। रासपा छाडेर गएका दुवै नेता सन्तोष परियार र सुमना श्रेष्ठ अहिले अलपत्र अवस्थामा परेको लगभग हेर्ने हो भने सुमना श्रेष्ठ छन्। यता जान पनि सकेको छैन, उता जान पनि सकेको छैन। रासपाले फर्केर आए हामी स्वागत गर्न तयार छौँ, तर नयाँ पाउला पलाउनलाई पुरानो झर्नै पर्छ भन्ने तर्क दिइरहेका छन्। सुमना श्रेष्ठ रासपामा फर्किने सम्भावना छ कि छैन?
हेर्नुहोस्, उहाँ राजसभामा फर्के पनि पतनै हो, अन्य पार्टीमा गए पनि पतनै हो होइन। मान्छेलाई सबैभन्दा ठुलो चरित्र हेर्छ होइन। दुई ढुङ्गामा खुट्टा राखेपछि अवश्य त्यो मान्छे लड्छ। उहाँले त्यो राख्नुभएको हो। विनाशकालीन विपरीत बुद्धि, उहाँको अलिकति विपरीत बुद्धि आयो र यही जेनजीहरूको उसमा चाहिँ मन्त्री, ठुलो मन्त्री पोस्ट खाइहाल्छु कि भन्ने उहाँको कल्पना धारणा आयो। गृह अर्थ जस्ता होइन, तपाईँको अझ उहाँले त सोचेको के थियो थाहा छ, परराष्ट्र मन्त्री, त्यसको सपना देखेर चाहिँ त्यहाँबाट छुटकारा पाउनु, जुन सपनाले साथ दिएन।
गुरु, यसलाई यसरी पनि त विश्लेषण गर्न सकिन्छ। रबि लामिछाने पत्रकारितामा पुराना दल र पुराना नेतालाई गाली गरेरै चर्चामा आएका व्यक्तित्व अहिलेका नेता हुन्। उनले पत्रकारिता छाडेर राजनीतिमा आए। सुमना श्रेष्ठले पनि रासपाभित्रको विगतलाई, त्यो भित्रको त्यो विकृतिलाई कोट्याउनु खोज्दा उनी बाहिर निक्ले। भोलि उनले पार्टी खोले भने त फेरि अर्को विध्वंसकारी पार्टी बनेर आउला नि त, सबैलाई तहस नहस गर्ने सम्भावना होला नि।
हेर्नुहोस्, सुमनालाई तपाईँहरूले कसरी चिन्नुहुन्छ मलाई थाहा छैन। म एउटा साधक हुँ र प्रत्येकलाई म साधना मार्फत हेर्छु होइन। उहाँको व्यक्तिगत चरित्र भनेको सुमनाको व्यक्तिगत चरित्र जनताको अगाडि प्रश्न नल्याइदिउँ जस्तो लाग्छ मलाई।
अहिले पनि यसबीचमा रबि लामिछानेले सुमना श्रेष्ठ र सन्तोष परियारलाई पूर्णत आउनको लागि आग्रह गर्नुभएको छ अरे नखु कारागारबाटै।
हजुर,
उहाँको यो भनाइप्रति चाहिँ तपाईँको धारणा के छ?
म उहाँलाई धन्यवाद दिन्छु र उहाँहरू यदि साँच्ची नै सक्षम बन्न चाहनुहुन्छ र हिजोको गल्तीलाई सुधार्न चाहनुहुन्छ भने यही पार्टीमा फर्किनुहोस्, तपाईँहरूको भविष्य उच्च छ। यदि तपाईँले गल्ती गरेर अन्य पार्टीमा जानु हो भने पानीको फोका जस्तै हो तपाईँ।
राजनीति भनेको सम्भावनाको खेल हो भन्छन्, के सम्भावनाको खेल खेल्दैछन् रविले जेलभित्र बसेर?
होइन, सम्भावनाको खेल के, रविले जे खेल खेल्दैछ नि हिजो विनर
जताबाट पनि होइन,
पेले हो उहाँ।
सहकारी ठगीको ट्याग लाउँदा पनि उइरहन्।
कसले त्यो सहकारीको ठगीको ट्याक्स सायद तपाईँले लाउनु भयो होला, जनताले लाएको छैन क्या, बुझ्नु भएन?
अनि जनताले नै चुनेर पठाएका प्रतिनिधिहरूले सहकारीको ठगी भनेर ट्याग लगाएका विनर होइन रबि लामिछाने?
बुझ्नु भएन? ए बाबा, एउटा मान्छेले मूर्ख बन्ला, एउटा मान्छेले फटा बन्ला। अहिले लेख्दै तपाईँको उसमा हेर्नुहोस्, मलाई पनि कसैले कमेन्टमा होइन यो ऊ भन्ला, म साँच्चीकै त्यो हो त?
होइन।
यो त मेरा भक्तहरूले म को हो भन्ने कुरा मेरा यहाँ आउने मानिसहरूले उहाँहरूले जजमेन्ट गर्ने कुरा हो नि त होइन। आज तपाईँ अथवा दुईजना बाख्रा चोरहरूले होइन रविलाई सहकारी ठग भने, ज्यानमाराहरूले भने के रवि साँच्चीकै सहकारी ठग हो त?
होइनन् भने किन बसे त यतिका वर्ष?
ए बाबा, राजनीतिक प्रतिशोध भनिहाल्यो नि त।
प्रतिशोध हिजो थियो, आज कसरी भयो? हिजो पुराना दलको पार्टी थियो, सरकार थियो, प्रतिशोध भयो, अहिले नयाँ छ।
हो, आज हो यहाँ नि राइट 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 हो ठ्याक्कै।
अहिले सदनले बनाएको सरकार होइन नि, सडकले बनाएको सरकारमा पनि कसरी प्रतिशोध भयो?
अब म तपाईँलाई भन्छु, यहाँबाट गाडी स्टार्ट गरेर पोखरा जानु कति घन्टा लाग्छ?
5 घन्टा।
चढ्ने बित्तिकै गाडीमा पोखरा त पुगिँदैन हो। अब भर्खर नयाँ सरकार आएको छ, गाडी स्टार्ट हुँदैछ, त्यहाँ कानुनी प्रक्रियाहरू छ, अदालतमा पुगिसकेको हो, उहाँको पेशकी बस्छ हो। यसैले त केही कुराहरू चाहिँ धार्मिक पनि गर्नुपर्छ, कर्म पनि गर्नुपर्छ। उहाँको पेशकी नकाटियोस्, न्यायालयमा स्वविवेक होस्, त्यो दिन न्यायमूर्तिहरूको उपस्थित होस् भन्नुको कारण नै यो हो क्या। समय लाग्छ, उहाँ छुट्नुहुन्छ भनिहाल्यो त
अहिलेको सरकार 6 महिनाको भनेको छ। 6 महिनासम्म सरकारले गाडी नै स्टार्ट गर्यो भने कहिले गन्तव्यमा पुग्ने, कहिले पालुवा झर्ने, एउटा रुखको पलाएको झैँ।
हो। अब सरकारले गाडी चाहिँ यो 15 गते मैले उ गर्छु नि, त्यहाँबाट स्टार्ट गर्छु क्या
प्रेत के भन्नुभयो?
हो।
प्रेत दोष।
प्रेत मोक्ष एकादशीको दिन मैले कार्य गर्छु, त्यहाँबाट गाडी स्टार्ट हुन्छ होइन।
त्यही दिनबाट रबि लामिछाने छुट्ने दिन गन्ती सुरु हुन्छ।
6 महिनाभित्रमा ओ गल्ती सुरु गरेको छ
अब यही 15 गतेबाट रबि लामिछाने छुट्ने पहिलो दिन सुरु हुन्छ, त्यसको 6 महिनाबाट रबि लामिछाने छुट्छ, जसको लागि तपाईँले व्रत पूजा गर्दै हुनुहुन्छ।
100%। Yes, I did it.
चोखो मुखमा बिहान बिहानको 9 बजे तपाईँले पशुपति आर्यघाटमा पूजा गर्नुहुन्छ।
Yes yes
रबि लामिछानेप्रति लागेका सम्पूर्ण दोषहरू त्यही दिनबाट मेटिँदै जानेछ।
yes.
अदालतले नसकेको रबि लामिछानेलाई तपाईँले पशुपतिमा पूजा गरेर
हो, यो that my challenge. अदालतले नसकेको रबि लामिछानेलाई पूजाबाट कसरी छुट्छ त्यो म च्यालेन्ज गरेर देखाउन चाहन्छु क्या। हाम्रो धर्म, कर्म, संस्कार, तन्त्र विद्या कतिसम्म बलियो छ भन्ने कुरा आज संसारलाई प्रमाणित म त्यहाँबाट गर्न चाहन्छु।
सिंहदरबार र अदालतमा आगोको मुस्लोले रबि लामिछानेलाई छुटाउन सकेन, तपाईँले पशुपतिमा एउटा धूप बालेर रबि लामिछाने छुट्छ?
आगोको मुस्लाले परेको के अरे वर्षा रोकिँदैन, तर तन्त्र विद्याले रोकिन्छ हजुर, होइन। आगो बालेर असिनालाई सार्न सकिँदैन, तर तन्त्र विद्याले सकिन्छ है। छुटेको बुढा छोडेको बुढाबुढीलाई होइन कुनै साइन्सले जोड्न सक्दैन, तन्त्र विद्याले जोड्न सकिन्छ।
होइन, आँखाले देखेको रबि लामिछाने नखु कारागारबाट छुट्दै गरेको, घरमा जाँदै गरेको दृश्य देख्दा पनि जनताले पत्याएका थिएनन्। तपाईँको अदृश्य शक्तिले चाहिँ कसरी छुट्छ?
हो, कसरी छुट्छ भन्ने कुरा मैले पूजा गरेको छ। तपाईँले यही प्रश्न गर्नुहुन्थ्यो त होइन।
होइन, हामी त शङ्का लाग्ने।
केपी शर्मा ओलीको सरकार कसरी ढल्छ, के अरे बहुमतको सरकार, 2/3 सरकार होइन, मिसन 84मा किन चुनाव हुँदैन, तयारी भएर हिँडिसक्नुभयो भन्दै हुनुहुन्थ्यो त होइन, भयो त।
होइन, अहिले त जेनजीको समय छ, अहिले भने आधुनिक समय छ, तर तपाईँहरू तन्त्र विद्याबाटै छुटाउँछु, होमै लगाएर छुटाउँछु, पूजै लगाएर छुटाउँछु भन्नु
ए तेरि सुन्नु न, जेनजी पनि यही माटोमा जन्म्या हो है।
हो।
उसका आमा बाबु पनि टिका लाएर हरे राम हरे कृष्ण भन्ने हो, ओम नमः शिवाय भन्नेहरू हुन् होइन। आज जेनजीहरू पनि पशुपति धाउँछन्, जेनजीहरूले पनि पूजाआजा गर्छन् होइन। उहाँहरू पनि धर्मलाई विश्वास नगर्ने होइन, उहाँहरूमा जेनजीहरूमा पनि हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरू धेरै छन् होइन। त्यसैले यो जेनजी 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 भन्नाले के, जेनजी भन्नाले के 5 स्टारमा खाने गाई काट्ने जेनजीहरू छन् र तपाईँले त्यो कुरा गर्नुभएको
होइन, मैले तपाईँहरू जस्ता रासपासँग सोध्ने प्रश्न एउटा, हिजो रबि लामिछानेले एक्लै सदनमा जेनजीको उपस्थिति जनाएको थियो, जेनजीले लेखाएको अहिले लिएर आएको मुद्दा नै हिजो रबि लामिछानेले बोलेको थियो भनेर रासपाले ताली बजाउँछन्, यो कुरालाई तारिफ गर्छन्। तपाईँले यो मान्न तयार हुनुहुन्छ हो?
हो
हिजो रबि लामिछानेले आज जेनजीले बोल्ने कुरा हिजो रवि एक्लैले सदनमा उठाएका थिए।
हो,
यदि त्यो उठाएको थियो भने अहिले जेनजीको घटनामा विध्वंसकारी घटना घट्यो, त्यसको जिम्मा रबि लामिछाने रासपाले लिने कि नलिने?
किन लिने?
फाइदा चाहिँ तपाईँहरूले लिने, घाटा चाहिँ सरकारलाई दोष लाउने?
होइन होइन, यो कुरा त अझ त्योभन्दा नि भन्यो भने त दुर्गा प्रसादलाई दिनुपर्छ।
जेनजी घटना
4 वर्ष अगाडि यसको आवाज उठाएर बत्ती बाले हो नि त उहाँले।
तर उहाँलाई त जेनजी भन्ने नै थाहा थिएन नि त्यति बेला। उहाँ त
अरे बाबा, त्यो बेला बारम्बार तपाईँहरूको मिडिया मार्फत भने चाहिँ यहाँ बिचमा एउटा यस्तो शक्तिको पैदा हुन्छ जुन शक्तिले यो सरकार ढाल्छ भने त बारम्बार भनिराखेको थिएँ मैले। आज जेनजी भन्ने निस्क्यो नि त, त्यो बेला तपाईँले सुन्नुभएको थिएन, कुन शक्ति जन्मिन्छ कहाँ छ भन्नुहुन्थ्यो नि त, त्यही प्रश्न गर्नुभयो, देख्नुभयो नि हो, त्यही हो। तर कसै न कसैको एउटा आवाज त उठेको थियो नि, त्यही
अब अहिले रासपामा हेर्ने हो भने रबि लामिछाने नक्खु कारागारमै रहेको बेला उनले भावुक सन्देश पठाइरहेकै बेला रासपामा छुट्ने फुट्ने रासपा छाड्नेको लर्को उत्तिकै छ।
राजसभामा प्रवेश गर्नेको लर्को चाहिँ तपाईँको क्यामेराले खिचेन बाबा।
होइन, त्यो देखेको छौँ। तर एउटा कागको हुलमा बकुला गयो भने पनि त बकुला छर्लङ्ग देखिन्छ नि, कागकै हुल त देखिँदैन नि। त्यो पनि त विचार गर्नुपर्ने नि तपाईँले।
अलिकति कता घाम छायाको यसो दाम त परेन तपाईँलाई,
छैन, रुख र घामको भन्नुभयो।
तपाईँको कुरा अनुसार त त्यस्तै छ, अलिकति दाम परे जस्तो छ तपाईँलाई होइन? किनभने अब उहाँको पार्टीबाट निस्केको दुईजनाको मान्छेलाई लहर देख्नुभयो, लहर देख्नुभयो होइन?
होइन, आँखाले देखेको कुरा हामी तपाईँहरूको।
उहाँका पार्टीमा दिनदिनै यसरी प्रवेश गरेका सयौँ व्यक्तिहरू चाहिँ तपाईँले देख्नु भएन, तपाईँको प्रश्नमा आएन
त्यसो भए राजनीतिक विश्लेषक पनि छन् यो समाजमा, तपाईँहरू जस्ता धर्मगुरु पनि छन् यो समाजमा। अरू धर्मगुरुले रबि लामिछानेको यसरी तारिफ गरेको छैन, तपाईँलाई चाहिँ घन्टीले के मन्दिरै बनाइदिने तयारी गरे त?
होइन?
रविको त गुणगान गाउनु भएको छैन।
होइन हो, सच्चा मान्छेको गुणगान गाउनुपर्छ। दुर्गाको पनि गुणगान गाउँछु मैले, हर्कको पनि गुणगान गाउँछु, रवि हमालको पनि गुणगान गाउँछु, राम्रा मान्छेको गुणगान गाउँछु। तपाईँले नि सत्य तथ्य न्युज हाल्नुहोस्, तपाईँको पनि गुणगान गाउँछु। अघि नै तपाईँहरूलाई धन्यवाद दिएँ, तपाईँले जतिसुकै खरो प्रश्न गर्नुहोस् न, तर तपाईँले सत्य तथ्य न्युज हाल्दै हिँड्नुभएको छ, त्यसलाई धन्यवाद दिइराखेको छु।
होइन, मलाई जसरी आरोप लगाउनु भयो नि, मैले होला कसैको तपाईँको प्रतिपक्षमा बसेर सोध्ने मेरो धर्म हो, मैले सोधेको जवाफ दिने तपाईँको धर्म हो। तर मलाई आरोप लगाउँदै गर्दा तपाईँले चाहिँ आफू आफ्नो आरोप नस्वीकार्ने?
होइन, मैले भने नि त स्वीकार्ने नस्वीकार्ने भन्ने मतलब तपाईँको सोचमा त्यो आउँछ भने त्यो नै सही भयो होइन? तर म कसरी बसेको छु, के गरेर बसेको छु भने त मेरा भक्तजनहरूले देख्नुभएको थियो नि, यो खाली कोठाले पनि देखाइहालेको छ होला तपाईँलाई, र मेरो जीवन स्तरले पनि तपाईँलाई देखाइहालेको छ होला।
हो,
तर जे होस्, एउटा राम्रो व्यक्तिलाई राम्रो भन्नुपर्ने हाम्रो धर्म हो।
हाम्रो धर्म पनि त सरकारको प्रतिपक्षमा बस्ने हाम्रो धर्म हो। तपाईँ त्यहाँ कुर्सीमा बस्दै हुनुहुन्छ, मन्दिरमा बस्दै हुनुहुन्छ भने तपाईँको प्रतिपक्षमा हामी छौँ। तपाईँले गलत गर्नुभयो भने हामी देख्छौँ र लेख्छौँ, त्यो कुरा त प्रष्ट छ। तपाईँले जसरी रबि लामिछानेको भविष्यवाणी गर्नुभयो, रबि लामिछाने छुट्ने कुरा गर्नुभयो, रबि लामिछानेको लागि पूजा गर्नुभयो, अब केही दिनमा फेरि अर्को ठुलो पूजा।
हो, त्यो बेलामा यो बेला पनि तपाईँहरूले लेख्नुहोस् न, जुन बेलामा 6 महिनापछि रबि लामिछाने छुटेन भने होइन, यो गुरु खराब यसले बनाएको थियो छुटेन भनेर लेख्नुहोस्, गाउनुहोस्। र यस्ता कुरा पनि लेख्नुहोस् न। कुनै मिडियाहरू हिजो त्यसको एकदम ठुलो गुणगान गाउँछ अनि 2-4 दिनमा दाम पाएन भने त्यसै खन्दा खन्दै हिँड्छ होइन? त्यस्ताको पनि लेख्नुहोस्। गलतलाई अलिकति तपाईँहरूको मिडियामा पनि कतिहरू गलत छन्, दामको नाममा बदनाम भएर जे पनि गर्छन्, तिनीहरूलाई पनि गाला मार्नुहोस्, उनीहरूको विरुद्धमा पनि न्युज बजाइदिनुहोस् न प्लिज।
अब अहिले जसरी तपाईँ राजसभाको सभापति अर्थात् राजसभाबारे लामो अध्ययन गर्नुभयो, ध्यान बस्नुभयो, तपस्या गर्नुभयो, पूजा लाउनुभयो, होम लाउनुभयो, अलग कुरा। तर रबि लामिछाने छुट्नमा मुख्य दोषी कसैले प्रतिशोध साध्यो भन्ने नै हो। तर रबि लामिछानेको पक्षमा हिजो जसले मुद्दा दायर गरेका थिए उनीहरूले हामीले गरेकै छैनौँ, हामीलाई थाहै छैन भन्ने अवस्थामा पनि रबि लामिछानेको पार्टीले आफ्नो गतिलो मुद्दा बनाउन सकेन नि केही समय अगाडि।
हो, अब चाहिँ तपाईँ पोइन्टमा आउनुभयो, तपाईँलाई यो प्रश्नको लागि धन्यवाद। मैले तपाईँलाई भनिसकेको थिएँ विगतमै रविको पार्टीमा यस्ता किसिमका घुसपेटहरू छिरेका छन् जसले रविलाई माथि उठ्न दिँदैन भनेर होइन। यही पार्टीभित्र अहिले जुन मुख्य मानिस भनाउँदाहरू उहाँहरूको नाम त नलिउँ होइन, उहाँहरूकै होडबाजीमा सभापति बन्ने, रविलाई त्यहाँबाट टाढा लाने, उहाँलाई कुनै न कुनै दोषीमा करार गरेर उहाँको राजनीति उनै पतन गराउने उहाँहरूको सोच छ। यो सोच भनेको उहाँहरूको एकदमै नकारात्मक सोच हो।
कतिजना छन् त्यस्ता सदस्य त्यो मानसिक बसेर बोकेर बस्ने?
तत्काल बलियोहरू 3 जना छन्, नाम त नभनौँ।
भनेपछि रबि लामिछानेलाई नखुबाट नछुटाउनको लागि राजसभाका 3 जना व्यक्ति नै लागि परेका छन्, तसर्थ उनी छुटेका छैनन्।
हो,
3 जना व्यक्तिलाई यदि मनाउने हो भने टाउकोमा पानी हालेर जसरी मन्दिरमा बोकाला मनाइन्छ त्यसरी मनाउने हो भने रवि छुट्छन्।
छुट्छ।
नाम चाहिँ भन्नुहुन्न, किन विवादमा आउने डर छ?
होइन, यो विवादमा किन गराउनु, सकेसम्म उहाँहरू मिल्नुहोस् न, जनताले पनि बुझ्छन् यो 3 जना को हो भनेर, उहाँहरूलाई पनि सन्देश जाओ। त्यसैले जनतालाई बारम्बार भन्दैछु के अलिकति बढी सेयर गरिदिनुहोस् क्या, कमेन्टहरू लेखिदिनुहोस् के, कमसेकम उहाँहरूको स्वविवेकमा जाओस्। अनि फेरि एउटा कुरा चाहिँ के हो नि, राजसभा भनेकै रवि हो, रवि भनेकै राजसभा हो।
जब यो राजसभाबाट रवि निस्किन्छ नि, तब राजसभा हुँदैन है। राजसभाको सिधै रवि हो,
ब्रान्ड नै हुने हो।
ब्राह्मणे। रवि बिनाको राजसभा कदापि हुँदैन,
भनेपछि रवि लामिछानेले नखुबाट निक्लेर अर्को पार्टी खोले भने राजसपा फेरि पत्ता साफ,
पत्ता साफ सिद्धियो।
खोज्दा नि भेट्दैन, जता जता रवि छ उतै उतै।
यस यस यस
भनेपछि अहिलेको नेपाली राजनीति, अहिलेको पछिल्लो पुस्ता जसो जसो बाहुन बाजे उसै उसै स्वा ढङ्गबाट बढ्छ त उनको विचार हेर्दैन।
होइन होइन,
राजसपा नेतृत्व गर्ने रवि बाहेक अरू दोस्रो व्यक्तिमा छैन क्षमता।
छैन छैन,
यो भन्दै गर्दा त राजसपा प्रति आस्था गर्नेहरूले तपाईमाथि पनि प्रश्न गर्ला नि, रवि
गरून् गरून्। रविको जति भिजन र मिसन र पोलिसी छैन अरूमा, त्यो भन्न पाइँदैन, देखेको कुरा हो।
देखेको कुरा हो कि सामाजिक सञ्जालको डरमा बोल्नु भएको छ?
होइन, त्यो सामाजिक सञ्जालको बालै भएन नि मलाई, सामाजिक सञ्जालको रहरले
चलाउनु त हुन्छ नि सामाजिक सञ्जाल,
म त्यसले चलाउनु नै भ्याउँदिनँ प्लिज। मैले हप्तामा एक दिन बुधबारको दिन तपाईँहरूलाई पनि मैले अरू बार फोन गर्दा नआउनुहोस् भन्छु, हप्तामा एक दिन मैले छुट्टी पाउँछु होइन, म आफै आफ्नो काममा व्यस्तता गरौँ कि तपाईँहरूलाई केही समय 1-2 घन्टा समय दिउँ कि, अनि कुन बेलामा मैले त्यो संसार हेर्ने भन्नुहोस् त?
थाहा छैन। भनेपछि तपाईँबाट निक्लेका शब्दहरू सामाजिक सञ्जालमा देखेको स्ट्याटसको भरमा होइन, जे देख्नुहुन्छ त्यो बोल्नुहुन्छ।
होइन होइन, प्लिज प्लिज त्यो होइन। मलाई त कति साथीहरूले फोन गरेर तपाईँको यो कुरा भाइरल भयो, ऊ कुरा भाइरल, साथीभाइले भनेर मात्रै मलाई थाहा हुन्छ, ए हो र भनेर। कतिले मलाई वाट्सएपमा पठाइदिनुहुन्छ, कतिले फोन गरेर अस्ति के भन्नुभयो एकजनाले मलाई भक्तपुरबाट फोन गरेर, गुरु तपाईँले प्लेन क्र्यास हुन्छ भनेको थियो, भयो नि भन्यो भने मलाई त्यो पनि थाहा थिएन।
त्यसो भए गुरु, तपाईँले लामो समयदेखि यस्ता विभिन्न व्यक्तित्वहरूको बारे भविष्यवाणी गर्नुभयो। रवि लामिछानेलाई एउटा यस्तो सन्देश पठाउनुहोस् ताकि उनको मन छोस् र तपाईँ जस्ता धर्मगुरुप्रति आम जनताले विश्वास गर्ने बाटो र आधार भेटोस्।
रविजी, तपाईँ धर्मको पक्षमा, सत्यको पक्षमा जहिले पनि उभिनुहोस् र तपाईँले बौद्धिक सनातन हिन्दू धर्मलाई कहिले नछोड्नुहोस्। तपाईँ छिट्टै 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 छिटोभन्दा छिटो यो जेलबाट मुक्त हुनुहुन्छ। तपाईँ प्लिज तपाईँको श्रीमती भेट्न आएको दिन तपाईँले कमसेकम 7 शनिबार चाहिँ एक चिम्टी कालो तिल, एक चिम्टी कालो मास, एक चिम्टी सिन्दुर, एक चिम्टी गाईको दही दुबो र तामाको कलशमा पानी चाहिँ जल चाहिँ पिपलको रुखमा चढाइदिनु भन्नुहोस्, उहाँ छिटै छुट्नुहुन्छ। त्यति हो।
त्यसो भए एकछिन गुरु, भर्खरै मात्र काङ्ग्रेसका निकै प्रभावशाली नेता सुनिल शर्मा, डाक्टर सुनिल शर्माले रवि लामिछानेलाई नखु कारागारमै गएर भेट्नु भएको रहेछ। काङ्ग्रेस राजसभाप्रति लचिक हो कि, अर्थात् यस्ता प्रभावशाली व्यक्तित्वहरू एक हुनुपर्छ भन्ने हिसाबले हिजो
होइन डाक्टर, तपाईँले सही व्यक्तिको नाम लिनुभयो। उहाँ नेपाली काङ्ग्रेसै होइन, उहाँ स्वतन्त्र मान्छे हो, उहाँ त एउटा पार्टीमा त्यहाँ लाग्नुभयो होइन।
भनेपछि डाक्टर सुनिल शर्मा नेपाली काङ्ग्रेसका व्यक्ति नै होइन।
होइन होइन, उहाँ त आफ्नै पार्टीलाई गाली गर्ने मान्छे, उहाँ स्वतन्त्र हो। देश चाहिँ भ्रष्टाचार रहित र राम्रा व्यक्तिहरूको साथ र समर्थन दिने। उहाँ दुर्गालाई पनि भेट्नुहुन्छ, रविलाई पनि भेट्नुहुन्छ होइन, राम्रा व्यक्ति सबैलाई भेट्नुहुन्छ उहाँले।
कि राजसभा प्रवेश गर्ने तयारी हो उहाँको?
होइन होइन, उहाँ त्यस्तो रासोपा सोपा काहीँ, उहाँ सिङ्गल वान म्यान आर्मी हो कि।
काङ्ग्रेसभित्रको वान म्यान आर्मी भनेकै डाक्टर सुनिल शर्मा जनताको लागि पनि छन्,
हो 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 हो, जनताको लागि पनि छ, पार्टीका लागि पनि, सबैका लागि छ।
सडकमा पनि देखिन्छ, सदनमा पनि देखिन्छ, जहिले पनि सरकारको प्रतिपक्षमा बस्नुहुन्छ।
हो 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 हो,
उहाँलाई के भन्नुहुन्छ तपाईँ जस्ता धर्मगुरुहरूले?
उहाँलाई सल्युट गर्छु, यस्ता काम गर्दै जानुहोस्, तपाईँको जय होस्, तपाईँको प्रगति उन्नति होस् र जय जय डाक्टर सुनिल शर्मा भनेर जनताले जहाँ गए पनि ताली बजाओस्। यही
भनेपछि हामीले सोचे अनुसार जनताले यो दृश्य देख्दै गर्दाखेरि रवि र डाक्टर सुनिल शर्मा एक हुने हो कि भन्ने एउटा संकेत, शुभ समाचार हो कि होइन?
होइन, एक भन्नाले उहाँहरूको विचार एक हुनसक्छ होइन, यसरी जाउँ भन्ने, अब त्यो पार्टी नै एक हो भन्ने चाहिँ होइन, त्यो चाहिँ होइन है।
हस्, धन्यवाद गुरु।
हस्, धन्यवाद तपाईँ।